नमस्कार, म योगेन्द्र घिसिङ, नेपाल सङ्घीय समाजवादी पार्टीको केन्द्रीय कार्य समितिको महासचिव, पूर्व सांसद र अहिले ललितपुर 1 नम्बर निर्वाचन क्षेत्रबाट प्रतिनिधि सभाको सदस्यको लागि उम्मेदवार भएको छु। म आदरणीय सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूलाई यो किसानको विषयमा केही कुरा राख्न चाहन्छु। म स्वयं किसानको छोरो, बच्चादेखि नै गोठालो घाँसे र म आफैले पनि वर्षौँ गोरु जोतेर आएको मान्छे अथवा म हली भन्न पनि मन पराउँछु। यो देश कृषि प्रधान देश हो भन्ने कुरा हामी सबैले भन्दै आएका छौँ, तर कृषिको विकासको लागि, किसानको हितको लागि, किसानको विकासको लागि पर्याप्त रूपमा यो मुलुकमा काम हुन सकेको छैन। म अनुरोध गर्न चाहन्छु, जुन दिनसम्म किसानको गोठमा, किसानको खोरमा गाई भैँसी भरिभराउ हुँदैन, जुन दिनसम्म किसानको खोरमा प्रशस्त रूपमा कुखुरा बाख्राहरू पालेको स्थिति हुँदैन, जुन दिनसम्म किसानको खेतबारीमा लटरम्म तरकारी फल्दैन, जुन दिनसम्म किसानको वनपाखामा जडीबुटीहरू प्रशस्त र व्यापक रूपमा उत्पादन हुँदैन, तबसम्म उत्पादनको दृष्टिकोणबाट हामी पछाडि परिनेछौँ भने के त्यो उत्पादन गर्नको लागि यो मुलुकमा राज्यले किसानलाई दिनुपर्ने कुराहरू के राम्रोसँग दिइरहेको छ? पर्याप्त छ? निश्चय पनि पर्याप्त छैन। सबभन्दा अगाडि नेपाल सरकारको तर्फबाट किसानलाई सहुलियतमा अनुदान र ऋणको व्यवस्था गर्नुपर्छ। किसानलाई कृषि प्रविधिले युक्त र निपुण बनाउनुपर्छ। किसानले उत्पादन गरेका वस्तुहरूलाई बजार व्यवस्थापन गरिदिनुपर्छ र किसानहरूलाई व्यावसायिकरण गर्दै गर्दै मलाई लाग्दछ साँच्चीकै किसानहरू सक्षम बनाउँदै जाने हो भने अमेरिकामा, युरोपमा या विकसित मुलुकहरूमा गएर जसरी आज युवाहरूले, जसरी आज चाहिँ बेरोजगारको कारणले हामीले श्रम बेच्न बाध्य छन्, मलाई लाग्छ अमेरिका या युरोपमा हुने आम्दानी प्रत्येक गाउँहरूमा, प्रत्येक बस्तीहरूमा, प्रत्येक टोलहरूमा किसानको घर घरमा हुन सक्छ। त्यसका लागि अब कृषि क्रान्तिको जरुरी छ। यस कारणले यो कृषि क्रान्तिको अगुवाई गर्ने किसानको छोरो, कृषिलाई बुझेको मान्छे, किसानको मित्र मान्छेहरूलाई यो निर्वाचनमा मलाई आशा छ तपाईँहरूले चिन्नुहुनेछ, बुझ्नुहुनेछ र त्यसले निर्वाचित हुने काममा अगाडि बढ्नुहुनेछ। म अपिल गर्न चाहन्छु, अहिले म बस चिन्ह लिएर निर्वाचनको मैदानमा छु। तमाम किसान दाजुभाइ दिदीबहिनीहरूले बस चिन्हमा मतदान गर्नुभएर मेरो पार्टी र मलाई अत्याधिक मतले विजय गर्नुहुनेछ र कृषि क्रान्तिको लागि, किसानको हितको लागि मलाई तपाईँहरूले एउटा अवसर प्रदान गर्नुहुनेछ भन्ने कुरा म आशा र त्यो अनुरोध गर्न चाहन्छु। नमस्ते।